संयुक्त राज्य अमेरिकाले मंगलबार मानवाधिकार उल्लङ्घनको आरोप लगाउँदै दुई चिनिया कम्पनी र रुसका धेरै कम्पनीसहित 8 कम्पनीमा व्यापार प्रतिबन्धको घोषणा गरेको छ। अमेरिकी अधिकारीहरूले पहिचान गरेका चीनका कम्पनीहरूमा जेजियाङ युनिभ्यू टेक्नोलोजी पर्दछ। ती कम्पनीमाथि उइगुर र अन्य जातीय तथा धार्मिक अल्पसंख्यक समूहहरूको निगरानी जस्ता मानवाधिकार उल्लङ्घनलाई सहयोग गरेको आरोप लगाइएको छ। अमेरिकी वाणिज्य मन्त्रालयले नामाकरण गरेको अर्को फर्म बेजिङ झोङडुङ सुरक्षा प्रविधि समूह थियो। उक्त कम्पनीले सार्वजनिक सुरक्षा अधिकारीहरूलाई अधिकार उल्लङ्घन गर्न अनुमति दिने उत्पादनहरू विकास र बिक्री गर्ने भनिएको छ। यी व्यवसायहरूलाई सन्दर्भ सूचीमा थपिएको छ। सूचीमा थपिएपछि अमेरिकी कम्पनीहरूलाई तिनीहरूलाई निर्यात गर्नुअघि अनुमति पत्र लिन आवश्यक पार्छ। मानवाधिकार हनन संयुक्त राज्य अमेरिकाको विदेश नीतिको हित विपरीत छ। उद्योग र सुरक्षाका लागि वाणिज्य उपमन्त्री एलन एस्टेवेजले विज्ञप्तिमा भने यी कम्पनीहरूलाई सन्दर्भ सूचीमा थप्नुको उद्देश्य अमेरिकी प्रविधि मानव अधिकार उल्लङ्घन र दुर्व्यवहार सक्षम गर्न प्रयोग गरिएको छैन भनेर सुनिश्चित गर्नु हो। अमेरिकी सरकार र अन्य पश्चिमी देशका कानून निर्माताहरूले उत्तर पश्चिमी सिन्जियाङ क्षेत्रमा उइगुर अल्पसंख्यकहरूप्रति चीनले गरेको व्यवहारलाई लक्षित गरेका छन्। अधिकार समूहहरूले कम्तीमा 10 लाख मानिस, प्राय मुस्लिम अल्पसंख्यकका सदस्यहरू यस क्षेत्रमा कैद गरिएको र विभिन्न दुर्व्यवहारको सामना गरेको बताइएको छ। यद्यपि बेजिङले ती आरोपहरूलाई दृढतापूर्वक अस्वीकार गर्दछ। मंगलबारका अन्य लक्षित कम्पनीमा म्यानमारका दुई र रुसका अर्को दुई कम्पनीहरू पर्दछन्। यी कम्पनीले म्यानमारको सेनालाई नागरिकहरू विरुद्ध हवाई आक्रमण जस्ता कार्यहरू गर्न अनुमति दिने सामग्रीहरू उपलब्ध गराउँछ। अन्य दुई रुसी संस्थालाई मस्कोलाई अनुहार पहिचान प्रविधि उपलब्ध गराएको कारण समावेश गरिएको छ। ती संस्थाको उद्देश्य शान्तिपूर्ण प्रदर्शनकारीहरूलाई लक्षित गर्नु हो र यो रुसको व्यापक निगरानी प्रणालीको एक महत्त्वपूर्ण अवयव हो।